नमस्कार साथीहरू, आजको भिडियोमा हामी यस्तो फलदार बिरुवाको बारेमा कुरा गर्नेछौँ जुन स्वादिलो मात्र होइन, औषधीय गुणले पनि भरिपूर्ण छ। हो, आजको भिडियोमा हामी सिक्नेछौँ घरमै जामुनको बिरुवा कसरी लगाउने, कसरी हुर्काउने र कसरी स्याहार गर्ने भन्ने विषयमा जान्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। यदि तपाईलाई प्राकृतिक तरिकाले स्वस्थ स्वास्थ्य कमाउने हो भने यो भिडियो तपाईकै लागि हो। आउनुहोस् सुरु गरौँ। जामुनखेती के हो र यसका फाइदा के छन्? जामुन एक किसिमको मौसमी फल हो जुन विशेष गरी गर्मीयाममा फुल्छ र फल दिन्छ। यसलाई अङ्ग्रेजीमा ब्ल्याक प्लम वा जाभा प्लम पनि भनिन्छ। जामुनमा एन्टिअक्सिडेन्ट, भिटामिन सी, फाइबर र आइरन प्रशस्त मात्रामा पाइन्छ। मधुमेहका बिरामीका लागि यो त एक प्राकृतिक औषधि नै हो। यसले पाचन समस्यालाई सुधार गर्छ, रगत सफा गर्छ अनि छालालाई ताजा राख्छ। त्यसैले जामुनको रुख तपाईको घरको बगैँचामा हुनु आफैमा गर्वको कुरा हो। अब जामुनको बिउ बिरुवा बनाउने तरिका हामी जान्नेछौँ। जामुनको बिरुवा बनाउने सबैभन्दा सजिलो तरिका हो बिउबाट रोप्ने। सबैभन्दा पहिले पाको जामुनको फल सङ्कलन गर्नुहोस्। बिउलाई अलग गरेर सफा पानीले धोइदिनुहोस्। बिउलाई छायामा 1-2 दिन सुकाउनुहोस्। त्यसपछि सिधै माटोमा रोप्न सकिन्छ। तर सर्वोत्कृष्ट नतिजाका लागि पोलिथिन ब्याग वा साना गमलामा रोप्ने अभ्यास गर्नुपर्दछ। यो गर्दाखेरि राम्रो मानिन्छ। 50% बारीको माटो, 30% बालुवा र 20% गोठको मल मिसाएर राम्रो माटो तयार गर्नुहोस्। बिउलाई 1 इन्च गहिराइमा राखेर माथिबाट हल्का माटो हाल्नुहोस्। छायायुक्त स्थानमा राख्नुहोस् र नियमित सिँचाइ गर्नुहोस्। यी त थिए बिउ रोप्दा ध्यान दिनुपर्ने कुराहरू। अब कुरा गरौँ बिरुवा कसरी हुर्काउने त। जामुनको बिउबाट अङ्कुर फुट्न कम्तीमा 10 देखि 15 दिन लाग्न सक्छ। एकपटक अङ्कुर फुटेपछि नियमित पानी हाल्नुहोस्, तर माटो भिज्ने गरी मात्र राख्नुहोला पानी। प्रत्येक 15 दिनमा हल्का जैविक मल जस्तै गोठको मल, कम्पोस्ट मल दिन सकिन्छ। बिरुवा करिब 6 महिना पुगेपछि सिधा घाम लाग्ने स्थानमा सार्न सकिन्छ। अब जाउँ रोकथामका उपायतर्फ। पुतली वा किराले खान नपाओस् भनेर निमको घोल छर्न सकिन्छ। बिरुवालाई बलियो बनाउन हावा चल्ने स्थानमा चाहिँ राख्नुहोला। एक वर्षपछि बोटलाई काटछाट गरेर सुडौल बनाउन सकिन्छ। यी थिए घाम, पानी, मल र रोग नियन्त्रणका लागि उपायहरू। अब गमलामा वा बगैँचामा लगाउने तरिकाको बारेमा कुरा गरौँ। घरमा ठाउँ छैन, चिन्ता नलिनुहोस्। तपाईले जामुन गमलामै पनि हुर्काउन सक्नुहुन्छ। यसका लागि कम्तीमा तपाईलाई 18 देखि 24 इन्चको गमला चाहिँ चाहिन्छ। गमलाको पिँधमा साना ढुङ्गा वा इँटा राख्न सक्नुहुन्छ ताकि पानी निष्कासन होस्। त्यसपछि चाहिँ हामीले राम्रो माटो तयार गरेर त्यसमा राखेर गमलामा बिरुवा चाहिँ हामीले सार्न सक्छौँ। बगैँचामा रोप्न चाहनुहुन्छ भने बिरुवालाई चाहिँ बर्खाको सुरुतिरमा चाहिँ जमिनमा सार्नु उपयुक्त हुन्छ। दोस्रो वर्षबाट चाहिँ बिरुवाले राम्रो बढ्न सुरु गर्छ र करिब तपाईँको 5 वर्षभित्र चाहिँ जामुनले चाहिँ फल दिन थाल्दछ। जामुनको अर्थतन्त्र र व्यवसायिक सम्भावना के तपाईलाई थाहा छ? जामुन एक निकै मुनाफाजनक फल पनि हो। यसको फल मात्र होइन, बिउ, पात, बोक्रा, जरा सबैको बजारमा उच्च माग रहेको छ। जामुनको रस, सिरप, औषधि, जाम जस्ता उत्पादनले हाम्रो आम्दानी चाहिँ एकदम बढाउन र राम्रो दिन सक्छ। सानो स्तरबाट सुरु गरेर ठुलो व्यवसायमा विस्तार गर्न सकिन्छ। घरमै लगाएको एउटा साधारण रुखले पनि तपाईको आर्थिक भविष्य परिवर्तन गर्न सक्छ। एक बिउले सुरु भएको यात्राले तपाईको घर मात्र होइन, जीवन पनि हरियाली बनाउन सक्छ। जामुन एउटा यस्तो फल हो जसले स्वास्थ्य, सुस्वाद र सम्भावनाको सङ्गम दिन्छ। आजै एउटा बिउ रोपौँ, भविष्यमा आँखा झिम्क्याउने हरियाली बनाऊ। तपाईलाई यो भिडियो एकदमै उपयोगी लाग्यो भने एउटा लाइक गर्नुहोला, एउटा सेयर र एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा यस्तै यस्तै जानकारीमूलक नयाँ नयाँ जीवन उपयोगी भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला। हरित भविष्यको सुरुवात तपाईंको हातबाट होस्। धन्यवाद। जय कृषि, जय देश।